दार्जीलिङ पुलिसको तत्वावधानमा आइतबार दार्जीलिङको चौरास्तामा प्रथम देउसी-भैलो प्रतियोगिताको आयोजना गरियो, जसमा दार्जीलिङ पहाड अनि समतलका मोठ 18वटा देउसी-भैलो टोलीले भाग लिएका थिए। विशेष गोर्खा वा नेपाली जातिको महान पर्व तिहारको समय खेलिने देउसी अनि भैलेनी दिन प्रतिदिन लोप हुँदै गइरहेको विषयलाई ध्यानमा राखेर नै दार्जीलिङ पुलिसले यसपालि प्रथमपल्ट देउसी-भैलो प्रतियोगिताको आयोजना गरेको दार्जीलिङ पुलिस अधीक्षक डाक्टर सन्तोष निम्बलकरले बताए, जसमा प्रथम, दोस्रो र तेस्रो भएका टोलीहरूलाई क्रमैले 20,000, 15,000 र 10,000 रुपियाँ नगद राशिसँगै ट्रफी आदि प्रदान गरिने भएको पनि उनले जानकारी गराएका छन्।
पक्का, पक्का भाइ, पक्का।
र अहिले हामी समक्ष बिजनबारी कला सङ्गमका कलाकारहरूले आफ्नो देउसी प्रस्तुत गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र यहाँहरूले म आग्रह टक्राउँछु अनि यहाँहरूले पुलबजार थानालाई प्रतिनिधित्व गर्दै आज बिजनबारी कला सङ्गमका कला
सुरु गरौँ है सङ्गेली हो।
झिलिमिली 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 सयपत्री फुलको सयपत्री फुल
देउसुरे राम, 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 देउसुरे राम।
आएको होइनौ,
देउसुरे राम,
आएको होइनौ,
देउसुरे राम,
उहिलेमा क्यारे,
देउसुरे राम।
उहिलेमा।
दार्जिलिङ पुलिस ने ये देउसी और भैलो कंपटीशन इस बार अरेंज किया हुआ है।
तयार भएर बसिदिने आग्रह राख्दछु। दिपचन ग्रुप मिरिक थाना अन्तर्गत पर्नुहुने प्रतियोगीहरू यहाँहरूलाई मञ्चको दाहिनेतर्फ तयार भएर बसिदिने आग्रह राख्दछौँ यहाँबाट।
बेसिकली यहाँ का जो लोकल ट्रेडिशन है, लोकल सॉन्ग्स है, जो कि त्योहार के टाइम में हमारे सब सारे लोग इसको गाते हैं, तो ये सब हमारे जो आने वाली पीढ़ी है उसको भी मालूम हो, इसलिए दार्जिलिंग पुलिस ने यह प्रतियोगिता यहाँ पे अरेंज की है।
र अब यहाँहरू समक्ष आफ्नो भैलेनी प्रस्तुत गरिरहेका छन् अमर हिमालयन रिदम सङ्घ लोधमा थाना अन्तर्गत यहाँहरू।
इसमें करीबन 18 groups all over hill and down the hill also they have participated और इसमें से फर्स्ट एंड सेकंड थर्ड इसमें से निकालेंगे देउसी में और भैलो में, और उनको अट्रैक्टिव प्राइजेस अल्सो हम लोगों ने रखी है, जैसे कि फर्स्ट प्राइज सभी 20,000, 50,000 एंड 10,000, ऐसे फर्स्ट सेकंड थर्ड प्राइजेस हम लोगों ने लिखे।
नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, हजुरहरू सबैलाई दीपावलीको मङ्गलमय शुभकामना। हामी पारम्परिक भैलेनी प्रस्तुत गर्न लागिरहेछौँ। हामी लोधोमा थानालाई प्रतिनिधि गर्दै भैलेनी प्रस्तुत गर्न लागिरहेका छौँ।
सर, ये क्या अब शुरू हो चुका है कि एवरी ईयर हो sir initiative?
Definitely I hope कि my coming SPs also they will continue this one. Thank you.